हामी आफै जिम्मेवार हुनुपर्छ। अहिले जिम्मेवार हुनुपर्छ भन्ने कुरो पटक पटक आएको छ। यदि मिडियाकर्मी र सञ्चार माध्यम र सञ्चारकर्मी आफू जिम्मेवार हो भने आज हामीले छलफल गर्न लागेको विषयको धेरै हदसम्म समस्या समाधान हुन्छ। कसैको त्यो केही कुर्नै पर्दैन। हामी आफू जिम्मेवार नहुने, अरूलाई मात्रै दोष दिने हो भने यो समस्या समाधान हुँदैन। प्रेस काउन्सिलले पनि एउटा ताकेता गर्ने हो होइन, एउटा निश्चित परिधिभित्र रहेर मात्रै प्रेस काउन्सिलले एउटा काम गर्छ। तर अब सञ्चारकर्मी आफू चाहिँ मर्यादाभन्दा बाहिर गएर, सञ्चार माध्यमले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर काम गर्ने हो भने चाहिँ समस्या झन् बढ्छ जस्तो लाग्छ। हामीले चुनाव गत स्थानीय तहको चुनावले केही कुराहरू सिकाएको छ। अहिले ठुलो समस्या चाहिँ पत्रकारको आवरणमा, मिडियाको आवरणमा भेस्टेड इन्ट्रेस्ट राखेर गर्ने कामहरूले चाहिँ समस्या ल्याएको छ। त्यो विषयमा चाहिँ हामी यकिन हुनुपर्छ। महासङ्घको अध्यक्षज्यू यहीँ हुनुहुन्छ। म विशेष एउटा आग्रह पनि गर्न चाहन्छु, हामीले पनि दिने सदस्यता जुन छ, यदि खुकुलो प्रावधान छ भने कसौँ, लेख्न पर्छै पर्दैन पत्रकारको कार्ड लिएपछि, सञ्चार माध्यममा सक्रिय हुनुपर्छै पर्दैन, सक्रिय पत्रकारिता गर्नुपर्छै पर्दैन, अथवा कुनै दलको केन्द्रीय कमिटीमा बस्ने र सँगसँगै आफू पत्रकार सम्बद्ध सङ्घ सङ्गठनमा बस्ने अनि अझ भोटै मागिदिने काम पनि हुन्छ कि हुँदैन। अस्तिको चुनावले अर्को कुरो पनि सिकायो। मिडिया अर्गनाइजेसनहरूले एकमुष्ट रूपमा फलानु दललाई भोट हालौँ भन्ने खालको प्रष्टै बुझ्ने खालको कुरा पनि आयो। त्यसमा निर्वाचन आयोगले नि असहमति जनाए जस्तो लागेको छ। प्रेस काउन्सिलले नि त्यो विषयमा यो त हदै भयो, यो त गर्न मिल्दैन होला भनेर आपत्ति जनाएको थियो। यस्ता विषयमा पनि प्रेस काउन्सिल, पत्रकार महासङ्घ जस्ता निकायहरूले चाहिँ ध्यान पुर्याउनुपर्छ, चासो देखाउनुपर्छ र मैले भन्न खोजेको सञ्चारकर्मी आफू सचेत हुनुपर्छ।